आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईहरुलाई यो भिडियो मन पर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। आज चाहिँ हामी मिस नेपाल सदिशा श्रेष्ठको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1993 नोभेम्बर 21 काठमाडौँ नेपालमा भएको थियो र उहाँको फ्यामिली नेम भन्नुपर्दा श्रेष्ठ रहेको छ। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ NK Singh memorial EPS secondary स्कुलबाट गर्नुभएको थियो भने त्यस्तै उहाँले आफ्नो कलेजको पढाइ सेन्ट जेभियर कलेजबाट गर्नुभएको थियो र त्यस्तै उहाँले आफ्नो ब्याचलर डिग्रीको पढाइ चाहिँ एसियन इन्स्टिट्युट अफ कलेज थाइल्यान्डबाट सकाउनु भएको थियो भने त्यस्तै उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा चाहिँ उहाँले एमबिएको पढाइ सकाउनु भएको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5 फुट 6 इन्ची रहेको छ र त्यस्तै उहाँको वेट भन्नुपर्दा एप्रोक्सिमेटली 60 केजी रहेको छ भने त्यस्तै उहाँको हेयर कलर ब्ल्याक र I colour dark brown रहेको छ। र उहाँको नेसनालिटी भन्नुपर्दा नेप्लिज रहेको छ भने रिलिजन हिन्दुजम रहेको छ। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा टिभी होस्ट र मोडल रहेको छ र त्यस्तै उहाँको हबिज भन्नुपर्दा ट्राभलिङ, सपिङ रहेको छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा मन्थली चाहिँ 1 टु 2 लाख रहेको छ भने त्यस्तै उहाँको नेट वर्थ भन्नुपर्दा 30 टु 40 लाख रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ 2010को मिस नेपाल भन्ने कम्पिटिसन जित्न सफल हुनुभएको थियो र उहाँले त्यस कम्पिटिसनमा miss personality, miss best walk र मिस फोटोजेनिकको अवार्ड पनि जित्न सफल हुनुभएको थियो र उहाँ चाहिँ dance with the star season 1 को होस्ट पनि रहनुभएको छ।
र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्ट्याटसको बारेमा। उहाँको रिलेसनसिप स्ट्याटस भन्नुपर्दा यतिखेर म्यारिड रहेको छ भने उहाँको हस्बेन्डको नाम राहुल मोक्तान रहनु भएको छ। र यो थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।